Or wherever you study, damn it all, doesn't matter. But your concept, your mindset should be very high. तिम्रो मनस्थिति बहुत ठुलो हुनुपर्छ। मनस्थिति ठुलो हुने बित्तिकै अब अवस्था आफै बनिहाल्छ। सो वन्स अगेन, मैले के के भनेको थिएँ जसमा पैसा लाग्दैन भन त? बिहान उठ्न पैसा लाग्छ? लाग्दैन। अनुशासन कायम गर्न पैसा लाग्छ? डेडिकेसन गर्न पैसा लाग्छ? समयमा घर फर्किन पैसा लाग्छ? नराम्रो सङ्गत नगर्न पैसा लाग्छ? लाग्छ? त्यति गर न, सफल भइहाल्यो। This is what you got to do in your life. मैले गरेको त्यही नै हो है। सिम्पल थिङ, जुन हाम्रो गीता, हाम्रो ठुल्ठुलो किताब, यो बिल गेट्स, सिल गेट्सको कहानी तिमीहरू सुन्न छोड। It has polluted our mind. हामीलाई खालि पैसाको पछि लाग्न सिकाइएको छ क्या। संसारमा यस्ता यस्ता एकाडेमिक व्यक्तिहरू छन्, highly educated people. सन्दुक राईको नाम सुनेछ? डाक्टर भगवान कोइरालाको नाम सुनेको छ? Why people don't give the example of this people? Why Bill Gates? We have our own culture, our own tradition. You see, social life of especially America is very boring for your kind information. असाध्यै गाह्रो छ त्यहाँको life. They believe in individualism. Individualism भनेको थाहा छ के हो? व्यक्तिवादी। म मै नै बन्नुपर्छ, अरूलाई बनाउनु हुँदैन। That is called individualism. But we people living in South Asian, Asian countries, we believe in collectivism. हामी हाम्रो आमा, दिदी, बहिनी, फुपू, सासू, काकी, ठुलामा, सानियामा, साली, भदै, यी सब नाताहरू छ हाम्रोमा। उनीहरूकोमा दुईटा मात्रै छ र, के अङ्कल भन्छ, के आन्टी भन्छ, के कजिन ब्रदर भन्छ, सक्यो। So are we less than the rest of other countries? Tell me. So we are not less than any other country. So मेरो भनाइ, तिमीहरू भाइ बहिनीहरू भर्खर एसईई दिन जाँदैछौ अब, I wish you all the best for your better future.
छ। आइसिसी टिमलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। हजुरहरूको यसरी नै सधैँभरि साथ र विद्यार्थीहरूप्रति रहिरहोस्। र अर्को कुरा यहाँ धेरैजनालाई थाहा छैन होला, सरहरू जब मानव सेवा आश्रममा आउनुभयो र आश्रममा आइसकेपछि उहाँहरूले सोध्नुभयो आश्रम कसरी चल्छ। हामीले त्यति बेला भनेका थियौँ मानव सेवा आश्रमले एक रुपियाँ पनि फरेन डोनेसन स्वीकार गर्दैन, मुठी दानबाट आश्रम चल्छ। र हामीले वीरगन्जको थुप्रै ठाउँमा हरेक मन्थली डोनेसन उठाउँछौँ, जहाँ चाहिँ हाम्रो बहिनीहरू हरेक महिनाको 1 देखि 5 गते तपाईँको ठाउँमा जान्छन् अनि तपाईँले जति पैसा दिनुहुन्छ, कसैले 1000 दिन्छ, 1500, 2000, 3000, अनि बहिनीहरूले उठाएर आश्रममा लिएर आउँछन्। अनि त्यही दिन आश्रम आएको दिन सरहरूले कमिटमेन्ट गर्नुभयो, मानव सेवा आश्रमलाई हरेक महिना हामी 1500 रुपियाँ उपलब्ध गराउँछौँ। र आजसम्म निरन्तर त्यो पैसा आइरहेको छ। र मलाई अचम्म चाहिँ के लाग्छ भने 1 देखि 3 गते हुन्छ, सुभाष सरको मलाई मेसेज आउँछ, क्युआर पठाउनुहोस् आश्रमको, म क्युआर पठाउँछु। हामीले एकचोटि पनि माग्नु परेको छैन पैसा। भन्न खोजेको कति राम्रो सिस्टम बनाउनु भएको छ उहाँहरूले, होइन? र आश्रममा कस्तो हुन्छ भने धेरै मान्छे आउनुहुन्छ, इमोसनल हुनुहुन्छ, म पनि 1000 रुपियाँ दिन्छु है तिमीलाई हरेक महिना, 1-2 महिना दिनुहुन्छ, त्यसपछि फोन उठ्दैन। भन्न खोजेको कन्टिन्यू दिनु भनेको त्यो अत्यन्तै ठुलो कुरा हो। त्यसको लागि आइसिसीलाई म हार्दिक आभार प्रकट गर्न चाहन्छु।